मुसिकोट नगरपालिकाको 50% र स्थानीयको 50% लगानीमा सडक ढलान गरेर पक्की गर्न लागि हो। त्यसको लागि नगरपालिकाले 87 लाख रुपियाँ खर्च गर्नेछ भने स्थानीयहरूले गर्ने 87 लाख रुपियाँको लगानीका विषयमा छलफल गरी उनीहरूलाई जागरुक बनाउने काम भइरहेको नगरपालिकाका कार्यकारी अधिकृत चन्द्रकान्त पौडेलले बताउनुभयो।
अब यो कार्यक्रम भने कस्तो हो भने उपभोक्ताको सहलगानीमा 50% उपभोक्ताले हाल्नुपर्ने हो। त्यसकारण हामी अहिले उपभोक्तालाई जागरुक गराउने चरणमा छौँ र मलाई लाग्छ अब यो काम मङ्सिरदेखि सुरु गर्ने भने हिजोदेखि हामी चाहिँ अब यो सर्वे त्यो लगायत इस्टिमेटमा लागिसकेका छौँ।
करिब 400 मिटर लामो सडक 1 करोड 75 लाख बराबरको लगानीमा पक्की बनाउन लागि हो। सडक पक्की हुने भएपछि यहाँका व्यापारी तथा स्थानीयहरू खुसी भएका छन्। बजार क्षेत्रमा सडक पक्की भएपछि फोहोर हट्नुका साथै बजार क्षेत्र सफा हुने भएपछि अहिले सडक निर्माणको लागि स्थानीयहरू स्वस्फूर्त रूपमा सक्रिय भएका छन्। नगरपालिकाले सोचे अनुसारको रकम नभए पनि आफूहरूले आफ्नो ठाउँमा सडक निर्माणको लागि सक्दो सहयोग गर्ने स्थानीयहरूको भनाइ पनि छ।
यो जनसहभागिता गर्छौँ अथवा जनसहभागिताको सट्टामा चाहिँ केही पैसा उठाउँछौँ हामी। अब घरधनीहरूले वरिपरि भएका दायाँ बायाँ भएका घरधनीहरूले केही पैसा लगानी गरिनु भए पनि यो बाटो बनाउनुपर्छ।
ढलान गरेर सडक पक्की भएपछि बजार क्षेत्रमा सफा हुनुका साथै ढल निकासको व्यवस्थापन हुने स्थानीयको आशा छ। तर उनीहरूले ढलान गर्दा प्रयोग हुने सामग्रीहरूको सही प्रयोग र सडक तथा सार्वजनिक ठाउँ मिचेर बनाइएका घर तथा घुम्तीलाई हटाउनु पर्नेमा जोड दिएका छन्। नगरपालिकाले सडक ढलान निर्माण कार्य मङ्सिरबाट सुरु गर्ने योजना पनि बनाएको छ। नगरपालिकाले सडक तथा सार्वजनिक ठाउँ मिचेर बनाएका घर तथा घुम्ती हटाउन आगामी कार्तिक मसान्तसम्मको समय समेत दिइसकेको छ। त्यो समय सीमाभित्र पनि नहटाएमा आफूहरूले बल प्रयोग गरेर भए पनि हटाउने नगरपालिकाले चेतावनी दिएको छ। न्युज 24 टेलिभिजनका लागि रुकुमबाट टिभी जर्नलिस्ट लोकेन्द्र केसीको रिपोर्ट।